किनभने एकदम आजको यो अभ्यास सेसन भनिन्छ नि त होइन, बगेको खोला फर्किँदैन, यो अवसर आउँछ पर्खिँदैन अरे कि। यो हजुरहरूको, हामी त अगाडि कति बोल्यौँ होइन, अब आज भनेको चाहिँ हजुरहरूको बोल्ने दिन हो कि यो। त्यही भएर यो मौका पक्कै पनि यहाँहरूले नगुमाउनु होला। आज हजुरहरूको बोल्ने दिन है। सबैजना एकदम सक्रिय पार्टिसिपेट पक्कै पनि हुनुहुनेछ, क्यामेरा सबैजनाले अन गर्नु नै हुनेछ, जोडिनु हुनेछ, विशेष नयाँ सहभागी सर म्यामहरूलाई भन्दै अब भने हामीले कुनै पनि कार्यक्रममा जानको लागि हामी एज अ उद्घोषकको रूपमा जाँदै गर्दा होस् अथवा वक्ताको रूपमा होइन, अतिथि भएर आफ्नो मन्तव्य राख्न जाँदै गर्दा हामीले चाहिँ त्यहाँ विवरण थाहा पाउनुपर्ने हुन्छ, विवरण जान्नुपर्ने हुन्छ। आयोजक को हो, कार्यक्रम के हो, कहिले हो, मिति थाहा पाउनु पर्यो, स्थान कहाँ हुँदैछ त भन्ने कुराहरू, समय कहिले हुँदैछ त, त्यो कुराहरू विवरण थाहा पाउनु पर्ने हुन्छ। अनि सबैजना सर म्यामहरूले चाहिँ कापी कलम लिएर विवरण टिप्नु हुनको लागि मैले यहाँहरूलाई अनुरोध गर्दछु। रेडी हुनुहुन्छ यो सेसनमा सबैजना सर म्यामहरू? ल, रेडी हुनुहुन्छ भने सबैजना सर म्यामहरूले चाहिँ कापी कलम लिएर एकदम बसिदिनु होला। म विवरण स्लाइडबाट देखाउँछु है त। हामी चाहिँ जुन संस्थामा आबद्ध छौँ त्यही संस्थाले आयोजना गरेको कार्यक्रम हामी चाहिँ सञ्चालन गर्छौँ है त। उद्घोषक बनाउँछौँ एकजना, त्यसपछि सभाध्यक्ष बनाउँछौँ, उपाध्यक्ष बनाउँछौँ, प्रमुख अतिथि बनाउँछौँ, अनि विशेष अतिथि र अन्य अतिथिहरू। यसरी हामी कार्यक्रम आज सञ्चालन गर्दछौँ। बुझ्दै हुनुहुन्छ मेरो कुरा यहाँसम्म? ओके, रेडी भयो सबैजना सर म्यामहरूको कापी कलम रेडी छ? ल, म त्यसो भए म स्लाइड सेयर गर्छु है त विवरणको लागि। आयोजक हामी यो जुन संस्था छ, हामी जुन संस्थामा आबद्ध छौँ त्यही संस्था है। कार्यक्रमको नाम हो 7 दिवसीय public speaking and personality development कार्यक्रम। मिति आजको भइहाल्यो, आजको टिप्नु होला। त्यसपछि स्थान जुम अनलाइन माध्यमबाट, अनि समय अहिले 8 बजे हो। यति चाहिँ टिप्नु पर्यो, मेन पोइन्ट भयो है सबैजना सर म्यामहरूको। अब हामी भूमिका को के बन्ने त भनेर जिम्मेवारी बाँडफाँड गर्छौँ है त, कसको भूमिका के भन्ने बारेमा।
म्याम एकचोटि सर भनिदिनुहोस् त माथिदेखि।
कार्यक्रमको नाम 7 दिवसीय public speaking and personality development कार्यक्रमको उद्घाटन सत्र, स्थान जुम अनलाइन माध्यमबाट है। त्यसै गरेर समय भनेको कहिले त भन्दाखेरि आजको मिति आजको हाल्नु होला, अनि समय अहिले कति बेला 8 बजेको छ भनेर भनिदिनु होला। 8 बजे भन्नु न समय हो, यति टिप्नु पर्यो। भइसक्यो सबै सर म्यामहरूको? ल, अब हामी जिम्मेवारी बाँडफाँड गर्छौँ, को के बन्ने भनेर है त। सबैजना एक्टिभ हुनुहोला। हामीले किनभने मैले भनिसकेको थिएँ अगाडि नै, हजुरहरूलाई अग्रिम सूचना दिइसकेको थिएँ, किनभने अभ्यास गरेर आउनु होला, पक्कै पनि अभ्यास गरेर आउनु भएको छ। अब उद्घोषक को बन्नुहुन्छ त? ल भन्नुहोस् त, म बन्छु भनेर भन्नु होला है। यो त बोल्ने जस्ट हजुरहरूले अभ्यास गर्नुपर्छ क्या यहाँ।
पुरानोलाई मौका छ कि म्याम?
पुरानोलाई नयाँको पालो आइसके पछाडि है त सर। हस् हुन्छ, ल को बन्नुहुन्छ? ल एकदम सक्रिय सहभागिता है त जनाउनु होला। कार्यक्रम सञ्चालन कसले गर्नुहुन्छ? म यहाँ त म भनिहाल्नुपर्छ। गर्नुहोस् त। दीपक दाहाल सर। ल दीपक दाहाल सर सबैजनाले सम्झ्यो है त, हाम्रो आजको कार्यक्रम सञ्चालन गर्नुहुन्छ उहाँले, सञ्चालक हुनुहुन्छ है त, कार्यक्रम सञ्चालक। ल अब त्यसै गरी दीपक दाहाल सरले चाहिँ सबैजनाको भूमिका टिप्नुपर्छ है सर, है हुन्छ सर? रेडी हुनुहुन्छ होइन? सबैजनाको भूमिका। ल त्यसपछि स्वागत मन्तव्यको लागि एकदम म बन्छु भनिहाल्ने चान्स फेरि भागिहाल्छ। रामदुलाल छेत्री सर, ल टिप्नु होला, तपाईँले आफ्नो भूमिका लेख्नु टिप्नुहोस् है। अनि हाम्रो दीपक सरले उहाँको पनि भूमिका टिप, किनभने हजुरले त उद्घोषक हो नि त, हजुर त बोलाउनु पर्छ नि त, त्यो भएर रामदुलाल सरले पनि आफ्नो भूमिका, म मेरो भूमिका के त, हजुर उपाध्यक्ष हुनुहुन्छ होइन, स्वागत मन्तव्यको लागि हो त्यो भूमिका टिप्ने हजुरले। र दीपक दाहाल सरले पनि उहाँ चाहिँ उपाध्यक्ष रामदुलाल छेत्री सर भनेर टिप्नु होला है।
म्याम समय चाहिँ कति हुन्छ? यसमा समय तोकिएको हुन्छ कि हुँदैन? समय चाहिँ
3 मिनट, 3 मिनट छ।
है। समय 3 मिनट।
मात्र?
3 मिनट, लगभग 4 मिनट पनि जाला छेउछाउ, नो प्रब्लम। ल, त्यसै गरी को भन्नुहुन्छ त सभाध्यक्ष मन्तव्यको लागि? को भन्नुहुन्छ ल? नुमा तिवारी म्याम बन्नुहुन्छ कि त्यस्तै गरेर को को बाँकी हुनुहुन्छ ल भन्नुलाई? नयाँ सहभागीहरूलाई विशेष अवसर हो यो। पदम बहादुर भुजेल सर सभाध्यक्ष, ठिक छ सर? सुन्दै हुनुहुन्छ सर मलाई? माइक्रोफोन म्युट भएको छ सरको। ठिक छ सर? ओके हुनुहुन्छ?
ठिक छ, सकिन्छ, जुन भए पनि म त तयारी।
ओके, हो हो, यही त हो चाहिएको, यही हो। ल, हाम्रो आजको उद्घोषक खै कहाँ जानुभयो? टिप्दै गर्नुहोस् है। त्यसै गरी अब सजिलोको लागि है त, काठमाडौँ महानगरपालिकाको मेयर को हुनुहुन्छ ल? प्रमुख अतिथिको भूमिका हुन्छ उहाँको। को भन्ने ल? फटाफट फटाफट, समय हामीले यहाँ लस्ट गर्नु हुँदैन नि त। धनुषा घले म्याम ठिक छ म्याम? मेयर हजुरलाई राखिदिँदा कसो होला? ठिक छ है? मेयर पाउँदा किन नभन्ने? ल, धनुषा घले म्याम मेयर है, काठमाडौँ महानगरपालिकाको उहाँ चाहिँ मेयर हुनुहुन्छ। उहाँ प्रमुख अतिथिको भूमिकामा मन्तव्य राख्नुहुन्छ, उहाँले शुभकामना मन्तव्य राख्नुहुन्छ है त। आफ्नो भूमिका पनि थाहा पाउनु होला है धनुषा घले म्याम। त्यसै गरी विशेष अतिथि, विशेष अतिथिको रूपमा को हुनुहुन्छ ल? को बन्ने विशेष अतिथिको भूमिकामा को बोल्नुहुन्छ ल भन्नुहोस् त, उपमेयर भएर? ल, नुमा तिवारी म्याम है। ल ठिक छ, टिप्नु होला। हाम्रो दीपक सर टिप्नु हुँदैछ होइन?
हजुर।
ल, दीपक सर टिप्दै हुनुहुन्छ है।
हजुर।
त्यसै गरी अब विशेष अतिथि ट्रेनर को बन्नुहुन्छ ल? ट्रेनरको रूपमा विशेष अतिथि ट्रेनर को बन्नुहुन्छ ल भन्नुहोस् है त। धनबहादुर थापा सरको भएको छैन होइन? नाम आएको छैन नि है सर? हजुरलाई ट्रेनर, विशेष अतिथि ट्रेनरको रूपमा राखिदिँदा हुन्छ सर? माइक्रोफोन म्युट भएको छ सरको।
हुन्छ म्याम, हुन्छ।
सरले हुन्छ भनिरहनु भएको छ।
ल, त्यसपछि अब अतिथि, वार्ड नम्बर 1 को अतिथि को हुने त? ल, को को हुनुहुन्छ हाम्रो बाँकी? अब बाँकी को को रहनु भयो त? प्रकाश पौडेल सरको भएको छैन है सर?
हजुर, मेरो भएको छैन म्याम।
ल हजुर, वार्ड नम्बर 1 को वडा अध्यक्ष है त। हजुरको भूमिका अतिथि, हजुरको भूमिका अतिथिमा हजुरले शुभकामना मन्तव्य राख्ने। ल टिप्नु होला ल आफ्नो भूमिका। धनबहादुर थापा सर है त। ल हुन्छ, हजुरहरूले चाहिँ हेर्नुहोस् त, सम्पूर्ण अतिथिहरू जति पनि हुनुहुन्छ, प्रमुख अतिथि, विशेष अतिथि र अतिथि हुनुहुन्छ, उहाँहरूले चाहिँ शुभकामना मन्तव्यको लागि माइन्ड मेकअप गर्दै गर्नुहोला। त्यसपछि हामीले स्वागत, उपाध्यक्षले स्वागत मन्तव्यको लागि तयारी हुनुहोला, अनि सभाध्यक्षले सभाध्यक्षको मन्तव्य भइहाल्यो, अनि एमसीले चाहिँ कार्यक्रम नै सञ्चालन गर्ने है त। अबको बाँकी सेसनलाई दीपक सर रेडी हुनुहुन्छ? हजुर रेडी हुनुहुन्छ दीपक सर?
हजुर।
ल, अबको बाँकी सेसनलाई अगाडि बढाइदिन हुनको लागि आजका यस कार्यक्रमका सञ्चालक, मोटिभेसनल स्पिकर, मृदुभाषी, बहुप्रतिभाको धनी, हँसिलो चेहराका धनी व्यक्तित्व हुनुहुन्छ हाम्रो दीपक दाहाल सर। यहाँलाई म आजको यो कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि यस स्क्रिनमा हार्दिक निमन्त्रणा गर्दै म पनि यहाँबाट ओझेल पर्दछु। हामी सबैले उहाँलाई जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ दीपक दाहाल सर, प्लिज।
नमस्कार सम्पूर्णलाई। बाँचुन्जेल हाम्रो सास खेर नजाओस्, मर्नै पर्दा हाम्रो लास खेर नजाओस्। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूलाई। म दीपक दाहाल, जन्मस्थान पोखरा कास्की। पेसाले म एक मोटिभेसनल स्पिकर र विद्यार्थी। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई मेरो तर्फ र आयोजक तर्फबाट हार्दिक स्वागत गर्दछु।